तिमी भन्छौ सधैँ डिभोर्स डिभोर्स डिभोर्स। ती विगतका दिनहरू सम्झ त एकपटक, कस्तो अवस्थामा हामी प्रेम गरेका थियौँ। के स्वास्नी मान्छेले जे भन्यो त्यही नै हुनुपर्ने हो? डिभोर्स म दिन्छु होइन, नदिने कुरा होइन, तर तिमी हो, तिमी डिभोर्स हुँदा तिमी खुसी हुन्छौ, म पनि। तर तिमी र म डिभोर्स हुँदाखेरि जुन छन् बच्चाहरू, ती बच्चा के हो बुझ न, होइन? डिभोर्स मात्रै भन्ने कुरा समस्या समाधान होइन नि त, समस्या के हो त्यतिर लाग्नु पर्यो नि त, होइन? अनि तिमी र मेरो कारणले गर्दाखेरि हाम्रो यो बच्चाहरू कस्तो अवस्थामा जिउलान्, बच्चाहरूको लागि सोच्नु पर्यो नि त अब त हामीले, होइन? सधैँ एकअर्कामा मनमुटाव राखेर हुन्छ। मनमुटाव हुनुको कारण चाहिँ के हो भन्ने कुरा, तर तिमी र मेरो कारणले गर्दाखेरि बालबच्चाको भविष्य बिगार्नु भएन नि त फेरि, होइन? अब बिग्रेको सम्बन्धलाई सुधार्न सकिन्छ नि त, होइन? आफ्नो बच्चाहरूको लागि भए पनि। त्यही भएर डिभोर्स डिभोर्स भन्ने कुरा नगर।